हाई साथी तथा मित्रहरू, स्वागत छ मेरो युट्युब च्यानल टिकाराम वान्छो भल्लोमा। आज फेरि तपाईहरुमा एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु नभुलिदिनु होला र यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म रहेर हेरिदिनु होला है त। पुनः भन्न चाहे नयाँ नयाँ मित्रहरू मेरो च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर जोडिनु होला है त। तपाईहरुमा जस्तै रोचक र जानकारीमूलक भिडियो लिएर म आइ नै रहन्छु। आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले मेरो भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियोको पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ, युरोपको रोमानियामा कामदारको माग एकदमै धेरै भएकाले आउने क्रम तीव्र छ। र दोस्रो टाइटल अर्थात् शीर्षक छ आजको भिडियोको, नेपालमा मेनपावर कम्पनी एजेन्सीहरूले हामी जस्ता कामदारहरूबाट धेरै लगानी लिन्छन्, तर यहाँ प्रायः जस्तो धेरैको सोचे जस्तो आम्दानी छैन। र आजको तेस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, हामी प्राय नेपाली कामदारहरू टिआरसी कार्ड बनेपछि युरोपका अन्य देशमा जाने सोच बनाएर आउँछौँ, तर धेरै गाह्रो छ भन्ने बारे है त। साथी तथा मित्रहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि तपाईँहरूमा चाहिँ एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु यस युरोपको रोमानियाको बारेमा। आजको पहिलो शीर्षक अर्थात् टाइटल रहेको छ, युरोपको रोमानियामा बाहिर कामदारको माग धेरै भएकाले आउने क्रम बढ्दो छ भन्ने बारे हो। मित्रहरू, अहिले रोमानिया सरकारले बाहिर कामदारको माग एकदमै बढाएको छ, जसले गर्दा नेपाली कामदारहरू पनि निकै धेरै दिनानुदिन आइरहेको अवस्था छ। यही अहिले मैले काम गर्दै आएको विशाल कम्पनीमा पनि अहिले नेपाली कामदारहरू पनि निकै धेरै आउनुभएको छ। केही आउने क्रम जारी छ। मुख्यतः अहिले युरोपको रोमानियामा बाहिर कामदारहरू एकदमै अब बढ्दो क्रममा आउनुभएको छ। किनभने अब अहिले यहाँको सरकारले अब बाहिर कामदारको माग निकै धेरै बढाएको छ। र दोस्रो कुरामा भन्नुपर्दा चाहिँ अहिले युरोपका अन्य देशहरूमा अब भिसा लाग्न पनि निकै समय लाग्ने, गाह्रो हुने, धेरै समय कुर्नुपर्ने, त्यसले गर्दा पनि अहिले धेरै कामदारहरू चाहिँ होइन रोमानियामा छिटो भिसा लाग्ने र छिटो काम हुने भएकाले पनि अहिले प्राय गरेर धेरै कामदारहरूले चाहिँ अहिले युरोपको रोमानियामै भिसा धेरै लगाउने र आउने गरेको अवस्था देखिन्छ। र धेरैको सोच किन अब यति साह्रो अब यो मुख्य आकर्षित देश किन बनेको छ भन्ने मेरो सोचाइ किन लाग्छ भने अब युरोपका अरू अरू देशमा चाहिँ अब धेरै समय लाग्ने, अब काम बन्ने नबन्ने त्यति फिक्स नहुने। अहिले रोमानियामा चाहिँ अब लगभग लगभग फिक्स नै छ। अब भिसा लगाएपछि अब पछि इन्टरभ्यू अब दिएर आएपछि पास भएपछि अब भिसा टिकट अब फ्याटफुट हुने, अब रोमानिया आउनलाई अब एकदमै सहज भइरहेको अवस्था छ। जसले गर्दा धेरै कामदारहरू चाहिँ अहिले रोमानियामै भिसा लाउने गर्ने गर्नुहुन्छ। र अर्को एउटा के सोचेर आउनुहुन्छ भने हामी पनि त्यही सोच्ने नै आएको हो। धेरैले चाहिँ अब अन्य देश, युरोपको अन्य देशमा अब भिसा लाग्ने नि गाह्रो, समय धेरै कुर्नुपर्ने, अब भिसा लाग्ने हो कि के गर्ने हो, अब कुनै ग्यारेन्टी छैन। अब रोमानियामा चाहिँ भिसा चाहिँ लाग्दो रहेछ, अब जानलाई चाहिँ सहज रहेछ होइन, त्यस्तो फसिँदो रहेनछ, मेनपावरले काम गर्दो रहेछ। अब जाउँ के अरे अब रोमानियामा टेकाउँ, रोमानिया अहिले सेन्जेन भएको देश हो होइन, युरोप हो, त्यहाँ जाउँ के अरे अब राम्रै भएछ नि ठिकै छ, अब राम्रो भएन नि अब अन्य देशतिर अब बाटो लागौँला नि भन्ने सोचले पनि अहिले अब प्राय धेरैले चाहिँ अब रोमानिया, युरोपको रोमानिया देशको लागि चाहिँ अब भिसा एप्लाई गरिन्छ के। हामीले पनि गरेकै हो, तपाईँहरूले पनि त्यही सोच्नु नै भएर आउनु भइरहेको छ, कोही आउँदै हुनुहुन्छ। यसमा चाहिँ दुई मत या दुई कुरा छैन होला जस्तो लाग्छ, सबैको सोच त्यही नै हो।
अहिले अब हरेक देशमा हरेक कुरामा चाहिँ दुई पक्ष हुन्छन्, यो सबैलाई सर्वविदितै अब जानकारी भएको कुरा हो। राम्रो नराम्रो सुख दुःख भने जस्तै अब हरेक देशमा चाहिँ अब राम्रो नराम्रो भइ नै हाल्छ, त्यो स्वाभाविक कुराहरू हुन्। यहाँ पनि त्यस्तै छ मित्रहरू। यहाँ अब अहिले सुन्नमा बुझ्नमा आउँदा चाहिँ अब धेरै कम्पनीहरू चाहिँ अलि त्यति राम्रो देखिँदैन, सुनिँदैन। त्यही भएर मित्रहरू अब धेरै लगानी अब मेनपावर एजेन्सीलाई बुझाएर आउनु पर्ने हुन्छ। त्यसैले एकदमै राम्रो सोच विचार बोकेर आउनु होला। लगानी उठाउनलाई नै समय लाग्छ, अनि कहिले कमाएर अब लाउरे बनेर घर जाने त्यहाँ पनि गाह्रो छ मित्रहरू। त्यही भएर एकदमै राम्रो सोच विचार गरेर आउनु होला बुझेर। भिडियोको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, हामी नेपाली कामदारहरू प्रायःजसो टिआरसी कार्ड बनेपछि युरोपको अन्य देश गएर काम गर्ने सोच बोकेर आउँछौँ, तर गाह्रो छ भन्ने बारे हो। मित्रहरू, तपाईँलाई अब नडानिकन होइन भन्नुपर्दाखेरि अहिले चाहिँ अब हामी प्राय म लगायत अन्य अब मसँग आउनेहरू पनि र अहिले जति पनि आउनुभएको छ पढाइ गरेर हामी के सोच बोकेर आउँछौँ भने सर्वप्रथम त जाउँ क्यारे, अब त्यो गएको कम्पनीमा राम्रै काम दाम भए चाहिँ नि बसौँला त्यही कम्पनीमै। अब त्यो कम्पनीमा खासै काम नि चलेन, आम्दानी पनि राम्रो भएन अनि अब टिआरसी कार्ड बन्छ अरे, त्यसपछि टिआरसी कार्ड बोकेपछि अब युरोपका अन्य अन्य देशमा जान पाउँछ अरे भन्ने त्यो सोच बोकेर आउँछौँ। अन्य देशमा गएर सेटल हौँला होइन, धन सम्पत्ति कमाउला जोरौँला भन्ने त्यो एउटा लक्ष्य राखेर हिँड्छौँ। तर गाह्रो छ मित्रहरू, त्यति सजिलो र सहज छैन। हो, मैले योभन्दा पहिलेको भिडियोमा पनि भन्दै आएको छु, अब टिआरसी कार्ड बनेपछि युरोपका अन्य देशहरूमा तपाईँको सेन्जेन कन्ट्रीहरूमा लगभग 28-29 देश कति अब सेन्जेन भएको छ। यी देशहरूमा तपाईँ सहजै रूपमा जान सक्नुहुन्छ, चाहे प्लेनबाट टिकट काटेर होस् चाहे बसबाट काटेर होस्, तपाईँ सहजै रूपमा जान सक्नुहुन्छ। हो, बिचबिचमा त्यो बोर्डरमा चेकिङ नहुने होइन, हुन्छ, तर पनि त्यस तपाईँलाई कुनै केही गर्दैन, डर हुँदैन, तपाईँ आनन्दले जान सक्नुहुन्छ। तर अहिले युरोपका अन्य देशमा गएर पनि बस्न गाह्रो छ मित्रहरू, चेकिङ हुने, लिगल होइन इलिगल रूपमा बस्नुपर्ने यी विविध समस्याहरू छन्, काम गर्न गाह्रो छ होइन। पढाइ गरेर अब कृषिमा कामहरू मिल्दो रहेछ युरोपमा पनि। अब कृषि भन्नाले अब पढाइ गरेर अन्य कामहरूभन्दा चाहिँ अब गाह्रै गाह्रै नै हो। हुन त अब हामी चाहिँ अब काम गर्ने र पैसा कमाउने भनेर एउटा लक्ष्य राखेर हिँडेको, अब काम गर्न त हामी चाहिँ पछि हट्नु हुँदैन भन्न पनि म चाहन्छु। यदि तपाईँलाई भनेअनुसारको तपाईँलाई अब होइन पैसा मिल्छ भने अब काम पनि गर्नुपर्छ, शरीरले साथ दिएसम्म पछि हट्न हुँदैन। तर त्यही भएर मैले योभन्दा पहिले पहिले भिडियोमा पनि भन्दै आएको छु मित्रहरूलाई, तपाईँको जुन चाहिँ अब युरोपको कुनै पनि देशमा जाउँ क्यारे, अर्थात् यही रोमानियामै जाउँ, अरू युरोप देश टेकाउँ, त्यसपछि अब राम्रै भएछ भने त्यही गएको कम्पनीमा बस्ने काम गर्ने, राम्रो भएन भने अब टिआरसी कार्ड बनेपछि युरोपको अन्य अन्य अरू अरू देशमा गएर चाहिँ सेटल हुने, त्यता गएर काम गर्ने पैसा कमाउने भन्ने जुन लक्ष्य जुन सोच बोकेर आउँछौँ त्यो गर्न चाहिँ गाह्रो छ मित्रहरू। किनभने तपाईँको अब अन्य देशमा गएपछि हामी चाहिँ लिगल होइन इलिगल रूपमा बस्नुपर्ने हुन्छ, कार्ड बन्दैन। त्यहाँ पनि अब अन्य अन्य देशबाट गएकाहरू अब ठेकेदारहरूसँग अब हामी चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। राम्रो ठेकेदार परे तपाईँलाई होइन भनेको समयमा पैसा दिन्छ, राम्रो ठेकेदार पाउनु भएन होइन, त्यस्तै फटा भेटियो भने तपाईँलाई अब होइन काम गर्यो गर्यो पैसा नदिएर भाग्न पनि सक्छ। यी विभिन्न समस्याहरू तपाईँले झेल्नुपर्ने हुन्छ। त्यही भएर मित्रहरू भरिसक अब जाने बुझेसम्म अब राम्ररी कम्पनीबारे अब त्यसको ब्याकग्राउन्ड पुरै बुझेर आउनु होला। किनकि अब रोग लाग्नभन्दा रोग लाग्न नदिने नै उत्तम उपाय हो भन्ने अब सबैलाई अब जानकारी छ, बुझ्नुभएकै छ। त्यही भएर आउनु पूर्व नै राम्रै सोच विचार गरेर एकदमै म जाँदा त्यो कम्पनी ठिक छ कि छैन, ठिक हुन्छ कि हुँदैन भन्ने यी विभिन्न कुराहरू सोचेर विचार गरेर राम्रोसँग आउनुहोला, होइन तपाईँको एकदमै गाह्रो छ। हामी पनि सोचेर आएको होइन, अब मेनपावरले त भन्दै थियो अब लास्ट अब यता हामीलाई अब डकुमेन्टहरू दिने क्रममा यति यति यस्तो यस्तो कमाइ छ, यस्तो यस्तो यति ड्युटी आयो भनेर सुनायो। हामी सबै अचम्म पऱ्यौँ, लगानी यति धेरै छ, आम्दानी यति थोरै सुनाउँछ, के रहेछ यस्तो हो भनेर हामी पनि होइन तिन छक पऱ्यौँ। तर पनि फेरि हामी आपसमा यसो कुराकानी गऱ्यौँ क्या, अफिसबाट बाहिर निस्केर, होइन होला साथीहरू यत्रो लगानी गरेर जाँदैछ, त्यति थोरै त हुँदैन होला, राम्रो नै भन्नाले ठिकै कमाइ त ठिकै नै हुन्छ होला भन्ने सोच विचार गरेर यसो कुरा भलाकुसारी गर्दै निस्क्यौँ। तर रहेन साथी सोचे जस्तो। त्यही भएर हजुरहरू पनि मैले के भन्छु भन्दा यो भिडियो मात्र राम्ररी सोच विचार गरेर आउनु होला। र आजको भिडियोको तेस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, हामी कामदारबाट मेनपावर एजेन्सीले निकै ठुलो लगानी लिन्छन्, निकै धेरै पैसा लिन्छन्, तर यहाँ प्रायः जसो धेरै कामदारहरूको सोचे अनुरूपको आम्दानी छैन भन्ने बारे हो। मित्रहरू, युरोपको रोमानियामा प्रायः जसो कम्पनीहरूमा चाहिँ अब हामीले जुन सोचे अनुरूपको आम्दानी छैन, धेरैको अवस्था चाहिँ एकदमै नाजुक छ, एकदम कमजोर अवस्था छ। जसरी हामीले मेनपावर एजेन्सीले धेरै रकम बुझाएर आयौँ त्यो अनुरूपको चाहिँ यहाँ छैन। मैले योभन्दा पहिले पहिले पनि भन्दै आएको छु, यही मैले गर्दै आइरहेको विशाल कम्पनीमा 100मा 8-10%ले ठिकै ठिकै कमाएको देखिन्छ, सुनिन्छ, बुझिन्छ, तर अरूको तपाईँको त्यस्तै हो, निकै न्यून छ। जुन हामीले मेनपावर एजेन्सीले ठुलो रकम तिर्यो त्यो अनुरूपको यहाँ चाहिँ छैन, लगानी अनुसारको आम्दानी छैन। यो ढुक्क हुनुहोस्। यहाँ आएर अब काम नभएर नपाएर अर्थात् अब कम्पनीले ड्युटी काम नदिएर बसेका भाइहरूले अब कता कता मेरो भिडियो हेरेर कमेन्टमा लेखेको पनि देख्थेँ मैले, दाइ यहाँ त 2-3 महिनासम्म काम नदिएर राखेको छ, खाना पैसा नि दिएको छैन, यस्तै यस्तै भिडियो पनि बनाएर राख्ने भन्नुभएको थियो। मैले यसै कुरालाई पनि फेरि म केही प्रश्न चाहेँ। हो मित्रहरू, तपाईँलाई जुन सोध्दै हुनुहुन्छ त्यो अनुरूपको यहाँ यो विशाल कम्पनीमा छैन। कोही 2-3 महिना, कोही 3-4 महिना, कोही 1-1.5 महिना यहाँ काम न विशाल कम्पनीले काम नदिएर बसिरहेका अब हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ। तपाईँको आफन्तजनहरू हुनुहुन्छ भने यसो फोन कन्ट्याक्ट गरेर पनि सोध्न बुझ्न सक्नुहुन्छ। मैले उहाँहरूसँग पनि जो काम नगरी बस्नुभएको छैन उहाँसँग पनि मैले बिस्तारै भिडियो ल्याउने प्रयास गरिरहेको छु। अहिले चाहिँ मलाई अलि फुर्सद नभएका कारणले पनि मैले उहाँहरूसँग होइन प्रत्यक्ष रूपमा भिडियो गराउन सकिरहेको छैन। त्यो भिडियो पनि तपाईँहरूमा ल्याउने छु भन्ने म कोसिस गरिरहेको छु। अहिले चाहिँ केही व्यस्तताको कारणले मैले त्यो भिडियो बनाउन मैले पाइरहेको छैन। त तपाईँलाई फेरि प्रष्ट हुनेछ भन्ने मलाई एउटा बुझाइ हो। अब अहिले धेरै कामदारहरू अब पोहोर सालभन्दा यो साल चाहिँ धेरै अब विशालले अब नेपाली कामदारहरू अब ल्याइरहेको अवस्था छ। केही केहीलाई काम दिएको छ, धेरै जसो चाहिँ अब काम नदिएर यही रुममा राखिरहेको छ होस्टेलमा। गाह्रो छ मित्रहरू। त्यसैले मैले के भन्छु भने तपाईँहरूले चाहिँ 1.5-2 महिनालाई कम भने 1.5-2 महिनालाई चाहिँ नेपालबाट पैसा सटाइ गरेर ल्याउनुलाई खानाको निमित्त, नत्र तपाईँको गाह्रो हुन्छ। मैले योभन्दा पहिले पहिले भिडियोमा मैले के भनेको थिएँ भने सिर्फ मैले यो कम्पनीको बारेमा मात्रै, एबाउट कम्पनीको बारेमा मात्रै मैले तपाईँलाई बुझाइरहेको थिएँ। कम्पनीमा सेलेरी कस्तो छ, ड्युटी कस्तो छ, अब होस्टेलको बसाइ के कस्तो छ भन्ने बारे अब जति पनि मैले कम्पनीको बारे तपाईँलाई मैले बुझाइराखेको थिएँ। अब आउने नआउने त तपाईँको त्यो सुनेर बुझेर अब तपाईँको अब हातको कुरा रहिरह्यो क्यारे। तर मैले के भन्छु भने भरिसक चाहिँ यो विशाल कम्पनीमा चाहिँ नआउँदा राम्रो, किनकि जुन हामीले चाहिँ नेपाल छँदा सोच्छौँ नि त्यो अनुरूपको यहाँ छैन, गाह्रो छ मित्रहरू। ड्युटी नै धेरै चल्दैन, ड्युटी धेरै नचले पैसा नि थोरै हुने भयो, काम बढी पैसा बढी, काम कम पैसा कम, त्यो सबैलाई थाहा भएकै कुरा हो। यहाँ पनि अब यो सप्लाई कम्पनी हो, यसले जति पनि हामी जस्ता नेपाली बाहिरी कामदारहरू ल्याउँछ सबैलाई वायरसमा लगाउँछ र वायरस यसको आफ्नै वायरस होइन, यसले अरूलाई कामदार दिने हो। त्यही भएर मित्रहरू अब काम चल्ने हो भने अब पैसा पनि राम्रै हुनु, यसमा पनि कमाइ नहुने होइन, तर कामै चल्दैन के, कामै बढी दिँदैन। अब कसै कसैको अब ठिकै ठिकै चलिरहेको अवस्था हुन्छ, न त धेरै जसोको अब 200 घन्टा नै हाम्रो पुग्दैन, 150, 160, 65 घन्टा अब हुन्छ। कुनै कुनै लामो महिनामा 180, 84 घन्टासम्म अब पुग्छ, छुट्टी भएन भने, पब्लिक डेहरू भएन भने। त्यही भएर मित्रहरू गाह्रो छ। अब यही विशाल कम्पनीमा पनि अब हामीले भने अनुरूपको अब त्यति छुट्टी नभएर अब मजाले अब होइन अलि धेरै महिनामा 200 घन्टा हामीले पार गर्न सक्ने अर्थात् क्रस गर्न सक्ने हो भने विशाल कम्पनी पनि नराम्रो भन्न सकिँदैन, मिल्दैन। तर यसले अब काम दिन सक्दैन, धेरै दिँदैन, त्यसले गर्दा आम्दानी एकदमै कम छ। त्यसले गर्दा पनि यो कम्पनी अब राम्रो मानिँदैन। हुन पनि यो स्वाभाविक कुरा हो, जुन कम्पनी अब काम बढी हुन्छ पैसा बढी हुन्छ, आहा यो कम्पनी राम्रो रहेछ भन्ने हो गरेर। जहाँ कामै दिन नसक्ने अब होइन पैसा पनि कम भएपछि त अब त्यो कम्पनीलाई त कसैले पनि राम्रो मान्दैन, सोध्दैन। बढीमा बढीमा अब 100मा 25 को अब ठिकै ठिकै अब मन बुझाइ चित्त बुझाइ होला, अब ठिकै ठिकै छ भन्ने कुरो धेरैमा लगभग 75 80 जतिको अब हालत अब त्यस्तै छ। बेकार यो चाहिँ यति लगानी गरेर मेनपावर एजेन्सीलाई कहिले कमाएर कहिले घर जाने हो, कसरी के गर्ने हो भनेर गाह्रो छ मित्रहरू। अब सोध्नु सिवा अरू केही छैन। त्यही भएर मैले आजको भिडियो मार्फत के भन्छु भने भरिसक मित्रहरू विशाल कम्पनीमा नआउनुला नै भन्छु म। सोचे जस्तो छैन, हाम्रो पनि अब जसोतसो दिनचर्या बिताइरहेको अवस्था छ भन्दै आजको भिडियोलाई यहीँनिर अन्त्य गर्दै बिदा हुन्छु। फेरि फेरि तपाईँहरूमा जस्तै रोचक र जानकारीमूलक भिडियो लिएर आउने नै छु। कृपया मेरो च्यानलमा जोडिँदै जानुहोला है त, नयाँ नयाँ मेरा मित्र साथीहरू। धन्यवाद।
Peace.